देशका बीचमा रहिआएको सदियौं पुरानो मित्रतापूर्ण सम्बन्धलाई आजको परिस्थितिमा अझ सुदृढ गर्ने विषयमा छलफल भयो एउटा। दोस्रो, नेपालको आर्थिक विकासको प्रयासमा चीन सरकारबाट, चिनिया जनताबाट हुने सहयोग र हाम्रो अपेक्षाको बारेमा कुराकानी भयो। अर्को, अब दुईटा सरकारको बीचमा गरिने सहकार्य र सहयोगको क्षेत्रलाई विस्तार गर्ने बारेमा कुरा भयो। साथसाथै राष्ट्रपतिको नेपाल भ्रमणको विषयमा पनि हामीले चर्चा गऱ्यौँ र यी सबै विषयमा मन्त्रीज्यूको असाध्यै सकारात्मक, निकै नै उत्साहवर्धक विचार मैले पाएँ। मलाई विश्वास छ आउने दिनमा नेपाल चीन सम्बन्ध पनि अझ सुदृढ भएर जानेछ र आर्थिक क्षेत्रमा सहयोग पनि मात्रात्मक मात्रै होइन, गुणात्मक ढङ्गले अगाडि बढ्नेछ र त्यसले नेपालको आर्थिक विकासको प्रयासमा ठुलो मद्दत पुग्ने विश्वास मैले लिएँ र साथसाथै दुईटा पार्टीको सम्बन्धलाई पनि अझ विस्तारित गर्ने, अझ सुदृढ गर्ने विषयमा पनि नयाँ आयाम थपिन्छ भन्ने विश्वास मलाई भयो।
मुख्य मुख्य एजेन्डाहरू पछि पऱ्यो भन्ने छ। त्यो राष्ट्रपतिको लागि भएर छायामा पऱ्यो हो कि राष्ट्रपतिको भ्रमणको लागि?
अहिले त्यसको तयारी भइरहेको छ।